ठिका, दुःख मात्रै हुन्छ जहिले भइसके दिक्का। यो हो वाईबे, आयो वाईबे। फुर्सद पनि छैन, काम पनि छैन, जिन्दगी चलाउन दाम पनि छैन। यो हो वाईबे, आयो वाईबे। जीवन सुधार्न खोजेको हुँदैन सोचेको, बुझाउन खोजे छैन आफ्नैले बुझेको। यो मन बुझाउन आइसक्यो वाईबे, आयो वाईबे, आयो वाईबे, वाईबे, वाईबे।
लु खाऊ बिस्कुट। हेर हेर, हातै भाँचे क्यार। होइन तिमीले के खाएर चाहिँ भिरबाट लड्यौ हौ?
होइन के हुनु नि छोरी, हिजो शिवरात्रि होइन, खायो होला नि भाङ।
कस्तो भाङ हौ सासु आमै, चिन्नु नजान्नु। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ हौ बुढेसकालमा।
बिमारी भनेर खुब चाकर गरेको त म त भन्दै थिएँ नि यिनको चाला मलाई ठिक छैन भनेर। अब त हुँदा हुँदा भाङ धतुरो खाएर खुब पौलाउनु थाल्यो होइन?
मेरो कुरा सुन न सासु आमा, सम्झाउनु न हौ छोरीलाई।
होइन मैले के सम्झाउनु हौ, अर्थ नपत्तो। झन् ज्वाइँ लडे बुढो हड्डी भाँचियो होला भनेर आफू चाहिँ गाउँभरि मह दुध हाड जोडा खोज्न हिँडे, धन्दा भेटिएन। भेटेको भएदेखि आफै खान्थेको यस्ता भाङ धतुरो खानेलाई। होइन हौ छोरी, यस्तासँग के हेरेर बिहा गरे के हौ तैँले? बिहा गर्ने भन्दा अगाडि मलाई सोध्नु पर्दैन?
आमा पनि मलाई मात्रै भन्नुहुन्छ, तपाईँले नि बिहा गर्ने बेला मलाई सोध्नु भएको थियो र?
मेरी छोरी नि गोज्याङ्ग्री नै छ हौ।
ओ वाईबे काका, अनि अस्ति शिवरात्रिमा त बब्बाल गरिएछ नि त होइन?
होइन फेरि के गरेर यिनले?
आमा, के हुनु नि भान्जी, म चाहिँ कहिलेको हो।
हो हो, वाइबेको बुढी नै हो।
सुड्डोले त बवालै गरेछ नि त हो। तर वाइबे सुड्डो फेरि खाएँ भन्दैमा चाहिँ अर्का छोरीछोरीलाई चाहिँ हातपात गर्न चाहिँ मिल्दैन नि, बुझ्यौ? फेरि नत्र होइन। हो then त पनि के दिएन यार,
अन्त नि त्यति मात्रै हो र काकी, यी वाईबे काकाले त पल्ला घरको भुइँसी फुकाएर तोरीबारीमा छोडिदिएका अरे नि त। मार्ला नै मार्लान्। चल्दिम
चल्दै फेरि सक्ला नि, फेरि गिद्दी होला नि, फेरि सुड्डो गिद्दी फेरि म त फेरि ओभर हुन्छ कि ल्याङ ल्याङ गऱ्यो भने त ओभर हो नि त फेरि।
चल्दिम चल्दिम।
अब चाहिँ अति भयो ज्वाइँ, मेरो इज्जतै फाल्यौ। अब चाहिँ मेरो घर बस्नु पर्दैन, कहाँ जाने हो जाने।
हो त नि आमा, जे जस्तो भए पनि आफ्नो बुढो हो, एक दिन त सुध्रेलान् भनेर हरेक गल्ती स्वीकारे, तर यिनको कहिले बुद्धि पलाएन।
अनि के भइरहेछ यहाँ?
होइन के हुनु र ज्वाइँ, खुरुक्क आफ्ना घरतिर जाने। ए छोरी, यो तन्ना उठा, यहाँ धुनु पर्नेछ।
आमा होइन यो नाम्जानी घाट बोक्नु चाहिन्छ होइन र?
चाहिन्छ, ले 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 ले, यो ओढ्ने पनि लानुपर्छ, धुनु पर्ने।
बक गुइठे, तँ र तेरो साथी त्यो भित्ती ट्यापे मिलेर मलाई घरको न घाटको बनाइस् होइन?
अब तँलाई घात पो गर्छु म।
के हेर्दै जानु हौ, हिँड्न फुरु फुरु।
आम्बो गिद्दी गर्छस् हौ, क्या दामी डाँडा हो। आम्मा हो, सारा गाउँ देखिने रहेछ। एकछिन बस्दिउँ न ल, हल्का थाके जस्तो नि भयो, चल्यो एकछिन बस्दिउँ ल। ओहो दामी रहेछ ल। आम्बो यस्तो दामी डाँडालाई छोडेर अन्त जाने कुरो गर्छस् हौ।
ओ डम, यति बेला त त्यो वाइबेको 4-5 वटा करङ भाँचिसकिन होला है काकीले।
हो नि त हौ, सुड्डो फेरि गाउँकै फटा रहेछ नि त, गिद्दी गर्दछ सबलाई होइन। म फटा भनेको है मेरो बाउ नै रहेछ नि त, ओभर खतरा क्या, हान्थ्यो होला क्या आन्टीले यति बेला।
ती वाइबे काका फटा चाहिँ फटा नै हुने, तिनको चक्करमा कति छाक मैले भातै खाएको छैन, त्यही भएर तिनको घर भाँडेको हो मैले।
भाइ तँ पनि ओभर ग्लास चाहिँ ग्लास छस् क्या। हुन त अर्का घर बिगार्नु चाहिँ राम्रो होइन है, तर पनि जस्तालाई तस्तै ह्याप्सलाई निस्तै चाहिँ तैँले हानिदिन्छस् क्या।
ह्याप्स होइन डम्मरे, ढिँडो भन् ढिँडो।
ओके जे भए नि होस्, कोही टुटे म त यो दिन नपाएर वार्षिक भइरहेको छु। यता कतै पसल छैन।
ऊ तल देख्दैन साथी, चल्दे।
ओके।
ए साउनी, साउनी
हजुर
तोङमा छ?
छ,
यसै पान्ता जति ल्याउ त यहाँ।
हुन्छ। ए अरू केही ल्याऊ?
हाल्दैन अहिले, ढिलो हुन्छ अहिले भएन सकिएछ त। अर्को छ?
छ, ल्याइदिउँ?
खै एउटा ल्याउ, त्यही कम कम हाल्यो कि के हो, थोरै छ त। जाऊ त। सकिएछ कि क्या हो? ए साउनी,
हजुर।
एउटा झोला छ? झोला छ भने दिउ त।
झोला त छैन,
के छ त, ल्याउनु।
झोला त छैन, प्लास्टिकले हुन्छ?
हुन्छ ल्याउ न।
ए
ए हुन्छ।
हन के गरेको राई काका?
यो छोक्रा नि पैसा परेको किन छोड्नु भनेर नि घरमा लगेर खानु भनेर।
होइन पैसा तिरेको भनेर छोक्राले लगे, पैसै नतिरी गए त। होइन यो राई काका बाउलाई कि क्या हो?
यो गुन्द्री थालेको पनि 15-22 दिन भइसक्यो, भ्याउनु छैन। अब 2 महिना पुगेपछि त ओछ्याउनै हुँदैन, के गर्नु? यो छोरी कता गई, भोक लागिसक्यो। होइन छोरी, भात पाकेन?
पाको आमा पाको, बल्ल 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 पकाए, दाउरा साउरा बल्दैन, धुवा मात्रै हुन्छ। भित्र त धुवाले आँखा पोलेर बसिसक्नु भएन। एकछिन भात पनि सेलाउँछ अनि खाउँ है आमा।
ल ल छोरी, बिस्तारी खाउँला।
आमा गुन्द्री त कति राम्रो बुन्नु भएछ नि, मलाई पनि सिकाइदिनु न हौ।
आ छोरी, सिकाउन त हुन्थ्यो, भोक लागिरहेछ। अब भात खान खुरु खुरु भन्न पालो दे मलाई, भइगयो नि।
होइन, भित्र गन्द्रा गुन्द्रो गर्छ त छोरी, कुकुरले भात खायो क्या? जा जा हेर हेर।
कुकुर होइन हौ सासु आमै, डाँडो हो डाँडो। कसले पकाएको यो साग? खल्लो न खल्लो।
तेरीमा भात मार चाहिँ नभन मलाई सासु आमा।
सासु आमा नि के भन्नु हौ, छोरीसँग अनुहारै मिल्दैन।
सोध्नु खोज्नु छैन, सट्ट भित्र पस्यो, भात त पस्केर खाइसकिहालेछ नि आमा।
लु लु, तेरो माइतीमा आएर दुई गाँस भात खाएको च्वास्स बचन लगाइहालिस्। खान्न म त, तँ आफै भात खा।
के खान्थ्यौ त? तिम्रो लाठी पड्किने गरी घिचिहाल्यौ, थाल त रित्तै छ, अनि के खानु पर्यो त?
हुँदै हुँदै छोरी खान दे, आफ्नो पनि भोकाले भुँडीमा मुसा कुदिरहेछ।
ए सासु आमै, भित्र खोपेमा मुसाको दबाई छ खानु। मुसा मर्ने गर्छ, छोरीले भात पकाउँछ भात खानु। मुसा पनि मर्ने, म पनि मर्ने।
शोभा, आज मेरो सानो काम परेको छ, म बजार गएर आउँछु।
सधैँ बजार बजार होइन, घरको काम पनि हेर्नु पर्यो। त्यो गुइठे कता गयो कुन्नी? अहिलेसम्म आएको छैन।
तिमी चिन्ता नगर न शोभा, मेरो साथीहरूसँग सानो मिटिङ छ, म मिटिङ सकाएर आइहाल्छु नि।
तिम्रो साथीहरूसँगको मिटिङ अहिलेलाई छोडिदेऊ, तिमीसँग जरुरी कुरा छ, यहाँ बस।
त्यस्तो के कुरा पर्यो शोभा, भनिहाल न, बरु मलाई अलि हतार छ।
होइन, तिमीले मलाई घरको नोकरनी त राखेको होइन होला, घरको काम कसले हेर्छ? बरु छोरी पो कता गई, बोलाउ न।
छोरीको परीक्षा चलिरहेछ, पढ्दै होली। तिमी कति कचकच गरिराखे कि?
ओ, मैले बोलेको त कचकच भयो, मैले त यो घरमा कति गर्दा पनि भएन है। होइन, यो छोरी कता गएछ? हिमा, ए हिमा, होइन यो कता गई? यहाँ आइज त।
हजुर मम्मी। किन बोलाउनु भएको मम्मी? म यहाँ भित्र कोठामा पढ्दै थिएँ।
आ, यो पढाइसढाइ छोडिदे, घरको काम चाहिँ कसले हेर्छ? छोरी मुलाले जति पढे पनि घरको जुठाभाँडा गर्नै पर्छ।
होइन, यस्तो के कुरा गरेको शोभा? तिमी सधैँ त छौ, छोरीको एक्जाम चलिरहेछ, पढाइमा बाधा पुर्याउने कुरा नगर। तेरो आमाको कुरा नसुन छोरी, जा भित्र गएर पढेर बस।
हस् बाबा।
अँ, खुब पुलपुला तिम्रो छोरीलाई, मैले भनेको त के मान्थिन, आखिर म सौतेनी आमा न परे।
तिमी आफैले आफैलाई सौतानी आमा भन्छौ, खोइ छोरीले सौतानी आमा भनेको त सुनेको छैन कहिले।
मुखले भनिरहनु पर्छ र? तिम्रो छोरीले कस्तो व्यवहार गर्छ मलाई नै थाहा छ। भोलिदेखि त्यसको कलेज सलेज बन्द, अब त्यो घरको काम गर्छ।
लो तिमीहरू जेसुकै गर, म चाहिँ ढिला भइसक्यो, हिँडेँ बजार।
बाबा बाबा, मम्मीलाई।